Hello everyone, namaste and good afternoon guys. Welcome back to my YouTube channel guys. आज पनि मैले चाहिँ दसैँको पार्टी भ्लग लिएर आएको छु गाइज। ह्याप्पी दसैँ एभ्रीवान हैन। मैले चाहिँ दसैँको भ्लग लिएर आएको छु किनभने हामी चाहिँ दसैँको पार्टीमा चाहिँ जाँदैछौँ, दसैँ तिहारको पार्टीमा। किनभने हामीहरूको दसैँ तिहारमा चाहिँ आफ्नो घरमा त्यसरी मनाइन्छ भने चाहिँ आज चाहिँ हामी सबै चाहिँ यो हाम्रो हुन्छ नि, हामीहरू नेपाली कम्युनिटी फ्यामिली छौँ। अनि हामीहरू सबैजना चाहिँ अहिले चाहिँ दसैँ तिहारको पार्टी मनाउनलाई हामी अलिकति शनिबार पनि पार्नुपर्ने हुन्छ र दसैँ आइपुग्न लाग्यो होइन, त्यही भएर चाहिँ हामीहरू सबैजना भेला भएर मनाउने गर्छौँ हाम्रो कम्युनिटी, हाम्रो नेपाली फ्यामिली होइन गाइज। अनि हामी यसरी पुग्दैछौँ। अनि जाँदा जाँदै यसरी अलिकति ढिला पनि भएको थियो, ढिला मतलब 5 बजे 5:30 बजेर हुँदै थियो होइन। अनि हामी यसरी जाँदैछौँ। अनि दिदीहरूलाई बाटामा यसरी भेट भयो, नानीहरू पनि यसरी हिँड्दैछन्।
हेर बच्चाहरू यता।
अनि हामी यसरी पुग्नेवाला छौँ गाइज। हामी पुग्यौँ गाइज, हामी पुग्यौँ होइन। अनि यहाँ चाहिँ गेटमा चाहिँ कतिजना आउनु भएको छ भनेर हाजिर कापी जस्तै हाजिर गरेर चाहिँ कतिजना हुनुहुन्छ भनेर नाम टिप्दै पैसा उठाउँदै गर्नुहुन्छ। किनभने हामीहरूको चाहिँ अब पहिला नै अर्डर गरिसकेको हुन्छ नि त खाना, कतिजनाको खाना अर्डर गर्ने भनेर हाम्रो नेपाली खाना होइन, अनि नेपाली फ्यामिली। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ हामीहरूले चाहिँ नाम टिपाउन पर्ने हुन्छ गाइज। अनि कोही आउँदै हुनुहुन्छ भने कति धेरैजना त आइसक्नु भएको छ, अनि धेरैजना आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ पुरी दाई हुनुहुन्छ, टेक पुरी दाई, उहाँले नमस्ते गर्दै हुनुहुन्छ, नमस्ते दाई। अनि उहाँले एकदमै मिठो मिठो खाना बनाउनुहुन्छ, उहाँको हातमा नै जादु छ, किनभने चाहिँ धेरै वर्षको एक्सपिरियन्स हो उहाँको होइन, कुक एकदम राम्रो सेफ हुनुहुन्छ है। अनि गाउँघरको सम्झना आउँछ धेरै नै। अनि त्यही भएर चाहिँ हामीहरू धेरै नेपाली फ्यामिलीहरू यसरी जम्मा भएर हामी यसरी चाडपर्वहरू चाहिँ हामी मनाउने गर्छौँ। हरेक चाडपर्व हामीले फलो गर्ने गर्छौँ गाइज। अनि मैले यसरी चाहिँ सबैतिर यसरी क्यामेराहरू देखाएको छु। यता बार छ, बारमा चाहिँ आफै किनेर खानुपर्ने हुन्छ। सबैजना भेट हुँदाखेरि हेलो हाई होइन, भेटघाट एकदमै रमाइलो, सबैसँग बोलचाल हुन्छ, धेरै रमाइलो हुन्छ। हाम्रो यहाँ फ्यामिली, हामी लिड्सको फ्यामिली धेरै छैनौँ, धेरैजना चाहिँ आफ्नो कामको व्यस्तताको कारणले गर्दा आउन पाउनु भएन। जो जति आउनुभएको छ धेरै रमाइलो, छोटो मिठो परिवार हाम्रो फ्यामिली होइन, धेरै इन्जोय गर्छौँ हामी चाहिँ बेला बेलामा यसरी गाइज नेपाली खानाले मगाउँछौँ। अनि यसरी भेटघाट रमाइलो चाडपर्वहरू हामी विदेशमा भए पनि यसरी हामी फलो गर्दै जान्छौँ गाइज। कति रमाइलो, बच्चाहरूले पनि फलो गर्छन्, किनकि हामीले फलो गर्छौँ रे त बच्चाहरूले फलो गर्ने हो होइन र त। पहिला पहिला हामी सानो छँदाखेरि गाउँमा माटोको घर हुन्थ्यो, माटो होइन, रातो माटो लगाउने, बाटोघाटो खन्ने, बर्खा समयमा बाटो बिग्रेको हुन्थ्यो, गाउँ बेसीको बाटो बनाउने, राम्रा राम्रा लुगाहरू सिलाउने, त्यस्ता त्यस्ता चलन थियो। त्यो दिनहरू चाहिँ हामी धेरै याद गर्छौँ गाइज। अनि यसरी हामी त्यही याद गर्दै हामी विदेशमा हामी जति नेपाली बसेका छौँ हामीहरू सबैजना मिलेर चाहिँ यसरी एकदमै रमाइलो गर्छौँ। जुन चाडपर्व आए पनि हामी यसरी फलो गर्छौँ। यसरी स्टेजहरू राम्रोसँग यसरी सजाउँछौँ, हाम्रो नेपाली झन्डाहरू होइन, जुन देशमा बसेको छौँ उहाँको झन्डा, इङ्ल्यान्डको मतलब युकेको झन्डा होइन, यसरी हामी लगाएर चाहिँ हामी यसरी रमाइलो साथ हामी चाहिँ कार्यक्रम यसरी चलाउँछौँ हामी चाहिँ होइन, राम्रो राम्रो गीतहरू गाएर, मिठो मिठो खानाहरू खाएर। अनि छुट्टी चाहिँ अब पहिल्यैदेखिको हामी 2-4 महिना पहिल्यैदेखि चाहिँ हामीले यो दिनपर्छ, शनिबार पार्नुपर्छ, सकेसम्म सबैजनाको छुट्टी मिलाएर अनि यसरी हामी भेला हुने गर्छौँ गाइज है।
धेरै रमाइलो हुँदैछ। लगभग हाम्रो सबैजना आइसक्नु भएको छ गाइज हैन। अनि हामीले चाहिँ के गर्छौँ भने गाइज, यसरी दोसल्ला उडाएर चाहिँ हाम्रो नयाँ फ्यामिली जस्तै हाम्रो रिलेटिभ हैन, यसरी कोही नेपालबाट आउँदै हुनुहुन्छ, कोही भने हाम्रो फ्यामिलीमा चाहिँ यसरी नयाँ नयाँ फ्यामिलीहरूलाई चाहिँ यसरी मान सम्मान गरिन्छ, यसरी दोसल्ला उडाएर अनि welcome गरिन्छ। कोही चाहिँ अब नयाँ फ्यामिली हुनुहुन्छ, कोही चाहिँ हाम्रो फ्यामिलीमा जोडिनु भएको छ, कोही भने कोही चाहिँ जस्तै हाम्रो यो हुन्छ नि कम्युनिटीमा चाहिँ न्यू मेम्बर्सहरू चाहिँ यसरी जोइन हुनुभएको छ भने चाहिँ अनि हामी यसरी चाहिँ पहिलोचोटि यसरी गाता उडाएर चाहिँ यसरी मान सम्मान गर्छौँ गाइज है।
भन्छन् र 2000 प्लस घाइते भएका छन् भनेर भन्छन्। प्रतिक्रियामा सरकारले काठमाडौँमा कर्फ्यू लगायो, दङ्ग प्रहरी खटायो, जसले भिडलाई तितरबितर पार्नको लागि अश्रु ग्यास चलायो, रबरको गोली चलायो, पानीको फोरा चलायो, भएन कोही अवस्थामा त गोली बारुद नै प्रयोग गर्यो। अन्तर्राष्ट्रिय संस्थाहरू विशेष गरी एमनेस्टी इन्टरनेसनलले घातक बल प्रयोगको कडा निन्दना गरेको छ र जवाबदेहिता र संयमको लागि आह्वान पनि गरेको छ। प्रदर्शन पनि सुरु भयो अनि पछि यो प्रतिबन्ध हटाइयो पनि।
अनि गाइज नेपालमा भएको घटनाको बारेमा हैन एकछिन उहाँ बान्त दाइले चाहिँ त्यस्तो कुराहरू सबै राख्नुभयो। कोही पनि खुसी छैनौँ हैन। राष्ट्रिय झन्डा एकछिन एक मिनट चाहिँ हामीले झुकाएर चाहिँ हामी उहाँहरूलाई श्रद्धाञ्जली दियौँ हैन। अनि त्यो दुःखको घडीमा। अनि त्यसपछि चाहिँ गाइज अनि हाम्रो चाहिँ यो खानाको लाइन हो गाइज हैन, असाध्यै रमाइलो हुँदैछ। यसरी लाइन लाग्दैछौँ हामीहरू खाना। अब स्टार्टर्स हो यो खाना चाहिँ, पहिलो खाना स्टार्टर्स चाहिँ। अनि अब खानाको लागि सबैजना लाइन बस्नुभएको छ। धेरै यामी यामी खाना छ गाइज, असाध्यै मिठो मिठो खाना छ।
कोहीले लिइसक्नु भएको छ, यहाँ बहिनीहरूले चाहिँ खाँदै हुनुहुन्छ गाइज, कोही लाइनमा बस्नु भएको छ। यम्मी यम्मी खानाहरू छ, असाध्यै मिठो मिठो खाना छ हैन। अनि खानाको टेस्ट चाहिँ वाउ छ आज चाहिँ हैन, खोट लाउने ठाउँ छैन। मलाई चाहिँ असाध्यै मिठो लाग्यो गाइज। हजुरहरूलाई मिठो लाग्यो कि लागेन, कस्तो लाग्यो? अनि हजुरहरूले यो युट्युब हेर्नुभएको छ र अनि त्यसपछि चाहिँ त्यो मिठो लाग्यो कि लागेन कमेन्टमा लेख्नु होला गाइज। यहाँ सानो छोरीले हाई भन्दैछिन्। म चाहिँ सबैतिर यसरी भिडियो बनाउँदैछु गाइज, किनभने चाहिँ मेरो क्यामेराम्यान छैन, मैले आफै बनाउनु पर्ने हुन्छ, मेरो अनुहार पनि मैले आफै देखाउन पर्ने हुन्छ। सबैजनाले यसरी खाइराख्नु भएको छ, मैले त्यता पनि क्यामेरा घुमाएको छु गाइज, किनकि मलाई असाध्यै मनपर्छ भिडियो बनाउनलाई, बोल्नलाई होइन। बोल्न चाहिँ आउँदैन त्यति मलाई, तैपनि मलाई चाहिँ यसरी बोल्न मनपर्छ, सबैसँग रमाइलो भेटघाट गर्न मनपर्छ। यहाँहरू लाइनमा बस्दै हुनुहुन्छ दिदीहरू, म पनि लाइनमा बसेँ अब चाहिँ, किनकि मेरो छोरीले भिडियो बनाउँदैछ, म पनि देखिनु पर्यो नि त होइन। सबैजनाले भन्नुहुन्छ भिडियो बनाएर हुन्छ त, हजुर पनि देखिनु पर्यो भन्नुहुन्छ, त्यही भएर चाहिँ म पनि देखिँदैछु गाइज। म पनि अब लाइनमा बसेको छु। लेडिजहरू चाहिँ अगाडि जानुहोस् भनेर जेन्ट्सहरूले मलाई चाहिँ अगाडि छोडिदिनु भएको छ र म खाना लिँदैछु। त्यसपछि गाइज, त्यसपछि चाहिँ किनभने मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई यसो कमेन्ट पनि छोड्नुहोला र पैसा पर्दैन नि त, कमेन्ट गर्नलाई पनि पैसा पर्दैन। अनि यसो सेयर पनि गरिदिनु होला। सेयर गर्नुभयो भने अरू मान्छेहरूले पनि मेरो चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ होइन। मैले चाहिँ धेरै बोल्न पनि जानेको छैन, मैले जति जानेको छु त्यति बनाएको छु। अनि त्यसपछि चाहिँ लाइक अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज होइन, सेयर गरिदिनु होला। सेयर गरिदिनु भयो भने, हजुरहरूले सेयर गरिदिनु भयो भने चाहिँ मेरोमा चाहिँ सब्सक्राइब बढ्नेछ, अलिअलि गरेर धेरै हुनेछ गाइज। म चाहिँ त्यो भन्न चाहन्छु, जति सक्दो हजुरहरूले चाहिँ सेयर गरिदिनु होला गाइज। अनि त्यसपछि अर्को यतातिर चाहिँ छोरीहरू, दुईटा छोरीहरू, एउटा चाहिँ जिसिएससी दिनुभएको छोरी, एकजना चाहिँ अनि युनि जाने छोरी, यहाँहरूलाई पनि दोसल्ला ओढाएर मान सम्मान यसरी गरिँदैछ गाइज। अनि त्यसपछि उतापट्टिको चाहिँ हाम्रो छोरी ज्वाइँ र छोरी ज्वाइँ, अनि त्यसपछि चाहिँ छोरा बुहारी, हामीहरूले चाहिँ स्वागत गऱ्यौँ, welcome गऱ्यौँ गाइज। यसरी गाता ओढाएर चाहिँ छोरी ज्वाइँलाई र छोरा बुहारीलाई अनि दुईवटा छोरीलाई होइन, असाध्यै रमाइलो भइरहेको छ गाइज। यसरी चाहिँ भेटघाट कार्यक्रम गाइज। त्यसपछि गाइज हामीले अघि नै चाहिँ स्टार्टर्स खाइसक्यौँ र अब चाहिँ हाम्रो खाना रेडी हुँदैछ। ल हेर्नुहोस् है, कस्तो राम्रो राम्रो कलरको खाना छ, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्। मलाई त नाम पनि आउँदैन, के के हो के के हो होइन। मेरो बुढा सेफ हुनुहुन्छ तर मलाई खानाहरूको त्यति आइडिया पनि थाहा छैन है। हेर्नुहोस्, यो चाहिँ पनिर हो, यो चाहिँ मिट हो, अनि यो चाहिँ बटर चिकन, यो चाहिँ बटर चिकन हो गाइज होइन। कस्तो मिठो मिठो खाना छ। यो चाहिँ दाल, अनि यो राइस भइहाल्यो, यो चाहिँ रोटी गाइज, यो नान रोटी एकदमै याम्मी याम्मी खाना छ, साह्रै मिठो मिठो छ। अनि चटनी पनि छ गाइज, मिठो मिठो खाना। ल है, अब सबैजना आउनुहोस् है, आउनुहोस् खानालाई आउनुहोस् भनेर मैले चाहिँ भनिरहेको छु। अनि यसरी तातो बनाएर राख्नुभएको छ गाइज। मैले यसरी देखाउँदै गएको छु, किन भन्दाखेरि मैले चाहिँ म्युटमा राख्न पर्ने हुन्छ त्यहाँ, किनकि त्यो हुन्छ नि स्टेजमा बजेको म्युजिकले चाहिँ मेरो युट्युबमा चाहिँ कपिराइट भनेर आउँछ। त्यही भएर म चाहिँ यसरी म्युटमा राखेर अनि मैले यसरी क्यामेरा घुमाइरहेको छु गाइज। अब खानाको लाइन खुल्दैछ गाइज। याम्मी याम्मी खानाहरू यसरी माथि माथिबाट भर्खरै धनियाँहरू यसरी राख्नु भएको छ, कस्तो राम्रो देखिएको छ गाइज। हेर्नुहोस् है, हेर्नुहोस्, एकदम राम्रो देखिएको छ, एकदमै टेस्टी देखिएको छ। सबैजना लाइनमा बस्दै हुनुहुन्छ है। अनि गाइज खानापिना सकिसकेपछि चाहिँ हाम्रो पार्टी चाहिँ लास्ट लास्ट हुँदैछ, किनभने अब को कोलाई के के पर्छ होइन, सेम नम्बर मिल्नु पर्ने हुन्छ। अनि त्यो नम्बर मिलेपछि चाहिँ हामीले यसरी चिट्टा पार्छौँ गाइज। वाइनहरू, टोपी, चामल होइन, धेरै थरीका सामानहरू छ र सबै को कोलाई के के पर्दैछ हेर्दै जानुहोस् है त। एकदमै इन्जोय गरेका छौँ हामीले चाहिँ हेरेर है, साह्रै रमाइलो छ। अनि जसलाई त्यो चिट्टा पर्यो नि ऊ मान्छे चाहिँ धेरै खुसी हुने कि, हामीलाई परेन हामी खुसी हुने, एकदमै रमाइलो क्या यो खेल जस्तो है, कस्तो रमाइलो हुने। कसै कसैलाई दुईटालाई मतलब दुईवटा गिफ्ट चाहिँ एउटैले परिरहेको छ, कसैलाई चाहिँ परेको छैन। यहाँ छोरोलाई चाहिँ चामल परेको छ, काँधमा उठाएर ल्याएको छ गाइज। हेर्नुहोस् त ह्याप्पी भएको।
चामल हो र पिठो होला नि।
3। अब यो चाहिँ बिनमा। अब नेक्स्ट म आफै तान्छु यहाँबाट। आयो फेरि ओरेन्ज कलरमा नै 542, ए होइन 542 ओरेन्ज कलरमा नै फेरि एउटा मात्रै आँखा चाहिँ मेरो गुरु त्यो मलाई दिने। अब यहाँ गएर चाहिँ एउटा जे मनपर्छ त्यही लाने हो यहाँ यतिमा। ओके, अब अर्को ग्रिनमा आएछ। अब नेक्स्ट टिकट फेरि ओरेन्ज कलरमा आयो। अहो के भयो?
कति चाँडै यसरी रमाइलो गर्दा गर्दै समय गएको पत्तै भएन गाइज। धेरै रमाइलो भयो, मिठो मिठो खाना खायौँ, डान्स गऱ्यौँ, यसरी चाहिँ टाइम गएको पत्तै भएन होइन, के गर्ने पत्तै भएन। तैपनि अब समयले त हामीलाई पर्खिँदैन, अब घर जानु पर्यो। 11 बजिसकेको थियो गाइज, अनि हामी अब घर जाँदैछौँ। कस्तो लाग्यो मेरो भिडियो फुल वाच गरेर चाहिँ कमेन्टहरू यसो छोड्नु होला गाइज होइन। मलाई पनि हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ मलाई भिडियो बनाउन पनि जाँगर लाग्नेछ। यस्तै यस्तै भिडियो अरू पनि धेरै भिडियोहरू लिएर छिट्टै आउने बाचा गर्दै त्यति बेलासम्मको लागि चाहिँ छुट्न चाहन्छु। हस् त guys, bye bye and happy Dashain.